नमस्कार, आजको विशेष रिपोर्टमा हामी प्रस्तुत गर्दैछौँ तीनवटा निकै चासोका विषयहरू। कोशी प्रदेशमा ट्रान्सफर्मर चोर्ने गिरोहको पर्दाफास, सुर्खेत दैलेख सडकमा अविरल वर्षापछि आएको अवरोध र भारतको उत्तराखण्डमा जम्मा 34 सेकेन्डमै पुरै गाउँ बगाउने विनाशकारी बाढी। भिडियो पुरा हेर्नुहोस्, हामी प्रत्येक घटनाको गहिराइमा पुग्नेछौँ तथ्यहरूसहित। कोशी प्रदेश ट्रान्सफर्मर चोरी। कोशी प्रदेश प्रहरीको स्टिङ अपरेसन ट्रान्सफर्मर चोर्ने ठूला गिरोह समातिएका छन्। प्रदेश प्रहरीको विशेष निगरानीपछि 7 जना चोर र 5 जना चोरीको सामग्री किन्ने व्यापारीहरू पक्राउ परेका छन्। घटना मोरङ, सुनसरी र झापा जिल्लामा फैलिएको थियो। पक्राउ परेका मध्ये केही स्थानीय युवक थिए भने एकजना भारतको नागरिक समेत पक्राउ परेका छन्। पक्राउ परेकाले बताए, हामी रातिको समयमा ट्रान्सफर्मर खोल्थ्यौँ, तामा निकालेर बेच्थ्यौँ। प्रहरीले निगरानी गर्दै सीसीटीभी फुटेज परीक्षण, शङ्कास्पद स्थानमा छापा, तामा फ्याक्ट्री र भाँडा पसलमा निगरानी। बरामद सामग्री 370 किलो तामाको तार, 5 मोटरसाइकल, 1 पिकअप, 12 मोबाइल, औजारहरू, डायल रेन्च, ह्याक्सो, इलेक्ट्रिक ग्राइन्डर आदि। चोरी विवरण: मोरङ 8वटा ट्रान्सफर, सुनसरी 12वटा, झापा 2वटा, जम्मा 22वटा ट्रान्सफर चोरी। डीआईजी ईश्वर कार्की स्वयंले पत्रकार सम्मेलन गरेर यो खुलासा गरेका हुन्। सुर्खेत दैलेख सडक अवरुद्ध। अब आउँछौँ मध्यपश्चिम नेपालतिर। सुर्खेत दैलेख सडक खण्ड लगातारको वर्षाका कारण सिस्नेटार डुबेश्वर गाउँपालिका 6मा ठूलो पहिरो। यस पहिरोले बाटो पूर्ण रूपमा अवरुद्ध बनाएको छ। सडक बन्द भएपछि दैलेख सदरमुकामतर्फ जाने सम्पूर्ण सवारी साधन रोकिएका छन्। जिल्ला प्रहरी प्रमुख गणेशबहादुर बराल भन्छन्, एक घण्टाभित्र बाटो खुलाउने प्रयास भइरहेको छ। यति बेला सुरक्षाकर्मीहरू पहिरो हटाउन व्यस्त छन्। स्थानीयले भने यस्तो घटनाले दैनिकी जीवन प्रभावित भएको बताएका छन्। भारतको विनाशकारी बाढी। अब तपाईँलाई एक यस्तो घटना देखाउँदैछौँ जुन 34 सेकेन्डमै एउटा गाउँ नै मेटियो। उत्तराखण्ड भारत, सुन्दर गाउँ धराली। माथिबाट आएको लेदोसहितको बाढीले गाउँ नै बगायो। के भयो त्यो दिन? दिउँसो अचानक पहाडबाट बाढी आयो, गाउँमा केही सेकेन्डमै प्रवेश, घर पसल मान्छे सबै बगे। घटनाका भिडियोहरू अहिले सामाजिक सञ्जालमा भाइरल छन्। जनधनको क्षति, 4 जनाको मृत्यु पुष्टि, 50 भन्दा बढी बेपत्ता, सेनाका 8-10 जना जवान हराएको आशंका। घटना गङ्गोत्री धाम नजिकैको हो, जहाँ 2 दिनदेखि भारी वर्षा भइरहेको थियो। विशेष तथ्य, 6 महिना अघि त्यही क्षेत्रमा पहाडको एक भाग खसेर खीरगङ्गा नदीमा अड्किएको थियो। अब त्यो भाग बगेर विनाश ल्याएको अनुमान छ। इतिहासको झलक, सन् 1750मा पनि त्यही क्षेत्रमा पहाड भत्किएर 14 किलोमिटर लामो ताल बनेको थियो। यी तीन घटनाले हाम्रो ध्यान गराउन खोजेका छन् सुरक्षित पूर्वाधारको आवश्यकता, अपराध नियन्त्रणको महत्त्व र प्रकृति प्रकोपको तयारी। हामी जति प्रगतिशील हुँदैछौँ त्यति नै सजग र संवेदनशील पनि हुन जरुरी छ। यदि तपाईँलाई यो रिपोर्ट उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अझ यस्ता विशेष रिपोर्टहरूका लागि हामीसँग जोडिएर बस्नुहोस्। धन्यवाद अनि जय नेपाल।